प्रस्थानको पुस्तक 34 अध्याय दोस्रो पद। बिहानै तयार भएर सिनै पर्वतको टाकुरामा उक्लेर त मेरो सामुन्ने हाजिर हो। परमेश्वरले मोशालाई व्यवस्था दिँदै गर्नुहुँदाको तयारी अवस्थालाई हामीहरूले यहाँनिर पाउँदछौँ। परमेश्वरबाट पाउनुभन्दा पहिला गरिनुपर्ने तयारी अवस्थाको प्रभावको बारेमा हामीहरूले यहाँ देख्न सक्दछौँ। भजन सङ्ग्रहको पुस्तक 5 अध्यायको तेस्रो पदमा यसरी उल्लेख गरिएको छ, हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। प्रभु येशू मसीह पनि एका बिहानै वा सबेरै प्रार्थना गर्न जानुभयो। मरियम पनि बिहान सबेरै सुगन्धित अत्तर लिएर चिहानमा जानु। यी जस्ता घटनाहरूले एका बिहानैको समय अथवा बिहान सबेरैको समय परमेश्वरको उपस्थितिमा जानु कति महत्त्वपूर्ण रहेछ भन्ने कुरालाई प्रष्टसँग दर्शाउँदछ। प्राय धेरैजसो मानिसहरू बिहान सबेरै उठेर आफ्नो काममा जान्छन्। बिहान सबेरै आफ्नो काममा जानुभन्दा पहिला परमेश्वरसँग उहाँको उपस्थितिमा प्रार्थना गर्नु र पवित्र वचनको अध्ययन मनन गर्नाले परमेश्वरले पनि हामीहरूसँग कुराकानी गर्ने अवसर वा मौका जस्तै हुन्छ। हरेक बिहान हामीहरूको निम्ति परमेश्वरको दया, अनुग्रह अनि कृपा नयाँ हुने गर्दछ। विलापको पुस्तक तेस्रो अध्याय 22 र 23 पदमा यसरी उल्लेख गरिएको छ कि परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँको कृपाको अन्त्य कहिल्यै हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। हामीहरूले पनि परमेश्वरका आशिषहरूद्वारा भरिएर ती आशिषहरूलाई अनुभव गरौँ। यसकारण हृदयदेखि नै हरेक बिहानको निम्ति तयार रहौँ अनि परमेश्वरका कृपा र अनुग्रहद्वारा भरिएको पर्वतमा पुग्न सकौँ। मोशाले जसरी परमेश्वरद्वारा व्यवस्थाको शिलालेख प्राप्त गरे, हामीहरूले पनि परमेश्वरबाट धेरैभन्दा धेरै कृपा र अनुग्रह प्राप्त गरौँ, जुन चाहिँ हामीहरूलाई मात्र नभएर अरू व्यक्तिहरूको लागि पनि अनुग्रहको कारण बन्न सक्नेछ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।